हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवाहरू। आजको यहाँ मेरो खेतालाहरू चाहिँ नयाँ नयाँ ह्यान्डसम मोडलहरू छन् है यहाँनिर मम्स गार्डनको।
साग त हेरेको हेरेको हुनुभयो त भान्जाले त।
छिटो लु, टिप टिप छिटो छिटो।
होइन, ठिक छ। हो, म तपाईँको भिडियोमा मात्रै देखिरहेको एकदम।
यहाँ मेरो छोरोहरू।
अब साग अब आफैले टिपेर अर्ग्यानिक तरिकाले खान पाइने भयो। धन्यवाद छ मेरो छ्यामा हजुर। हाम्रो दिनी पनि हुनुहुन्छ।
हजुर, म पनि भान्जाले
यहाँ दिनी पनि।
ल
साइडमा मेरो नाम पनि भयो।
टिप्नु भयो कि
ए साइडमा चाहिँ हाम्रो
यता त छुट्यो नि।
दाइ हुनुहुन्छ। दाइ चाहिँ यो चाहिँ सकेर चाहिँ उहाँ चाहिँ अब ठ्याक्कै अब हाम्रो 8 बजीको फ्लाइट छ, उहाँ पनि हामीलाई साथ दिइरहनु भएको छ। अब ट्याक्क लगाएर बोसे सागमा झ्याप्प लगाएर चामातिरे चामातुङमा तिरे।
ट्याक्क लगाएर बोसे सागोमा होइन, झ्यापचुप लगाएर अलिक ठुल्ठुलो यताको ठुल्ठुलो यो
अलि ठुलो यो ठिक छ, हजुर यो ठिक छ।
लु यिनीहरू चाहिँ आफै साग टिपेर खाने भन्दैछन् है।
हजुर दिनी ठिक छ होइन हजुर?
हजुर, ए एकदम ठिक छ।
यो बोसे सागको साथमा होइन त।
हजुर आँसु
बोसे सागसँग साग खाने इन्तजारमा
इन्तजारमा आँसु चामातिरे
आज भान्जाले मजाले
बेलुकालाई
आँसु बेलुका।
टिप्नुहुँदैछ।
लु यो आलु पनि दामी रहेछ।
बेलुकालाई
ओ यो चाहिँ लोकल हो कि कस्तो छ
यो आलु यो काठमाडौँको मुडेको आलु के भन्छ हौ त्यस्तो अरे हौ भनेर।
हजुर? मुढेको आलु एकदम दामी रहेछ।
ए निलो आलु, निलो आलु।
यस तपाईँ राम्रो गरिरहनु भएको छ। तपाईँको भिडियोमा सधैँ लाइक कमेन्ट सब्सक्राइब गरिरहन्छु। छेमा खुसी लाग्यो आज आइयो।
यहाँ पनि छ हौ भान्जा टिप्नु।
यो पनि
हजुर,
लु है, छोड्लास है, छोड्लास है, दिनीले देखाइदिनु
ए हस् यो
यो पनि टिप्दैन त, यो
हुँदैछ वा।
पनि टिपौँ
पनि ठुलो हुन्छ यो यो
आज भान्जाले टिप्ने हो, त्यही भएर म चाहिँ देखाउने।
आज हजुर।
लु
यो पनि टिपौँ।
यो पनि टिप्ने,
टिप्न त मजा आउँछ नि है,
टिप्न मजा आउँछ तर अझ काम गर्नु चाहिँ अलिक अल्छी छु म चाहिँ।
काम गर्नु
यो हो नि भरे सप्राक सप्राक दिनु मजा आउँछ।
है यति नै होला है।
जेटिए पनि होइनस् र त नि, जेटिए पनि हो।
म त हो नि छेमा, हो
यसो कृषि विज्ञ अरे।
कृषि विज्ञ हो नि। खोटाङको मदन राई पछाडिको मै हो।
यता आइरहेछ भाइ।
मदन राई दाइले भिडियो हेर्नुभयो भने मलाई मार गाली गर्नुहुन्छ होला।
कहाँबाट आएछ यो विज्ञ म भन्दा भने।
खोटाङके विज्ञ। यो पनि दाजै यो चाहिँ
यो दुइटै
लु लु दाजुभाइ दुईजना।
तपाईँको उहाँ चाहिँ मेरो सुपरभाइजर हुन्छ आजको गराउनु भएको छ। म चाहिँ यसो हेल्पर म्यान।
अनि
असिस्टेन्ट हो, सुपरभाइजर होइन म।
कुन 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 टिप्नु भन्नु त यिनीहरू पनि
ठुल्ठुलोहरू टिप्छौ नि यिनीहरू।
लु है दाजुभाइ।
हजुर कोच गर्नुहोस् है मलाई।
भान्जालाई चाहिँ टिप्नै माया लागेको छ।
हजुर कति चाहिँ हाम्रो छेमाले मेहनत गरेर बनाउनु भएको छ।
यो हो, यो
अनि
यो चाहिँ भन्छु उता उता टिपिन्छ ठुल्ठुलो।
यो पनि ठिक छ, ठुलै छ हौ, ठुलै छ।
ठिक छ, ठिक छ।
ए आहा
लु राम्ररी सल्लाह गरी गरी कुन कुन टिप्ने। लु यतापट्टिको सलादको साग पनि छ है।
हजुर अब यता सल्लाह साथ ठिक छ, ठिक छ ल हजुर हुन्छ।
तिमीहरू खाने भएन होइन?
सलादको चाहिँ अब लु काजी आँखा खोज्न त्यहाँ
आज हाम्रो छेमाको कोसीमा चाहिँ यता टिपियो।
आँखा घोच्लाई
हामी कति टिप्यो चाहिँ दाजु?
झ्याप्नु टिपेन टुक्ने कति
झ्याप्छु
त यतै बस, अटिनस् होला हौ, ठुलो भइस्।
यहाँ यो यस्तो भयो नि त। यो
अझै
त्यो निकाल उयो जित्यो नि त्यो, हौ त्यो निकाल त, पुरा निकाल त।
यो पनि है
हौ त
झर्ला उता
यो भिडियो गर्नु त छेमा कस्तो दामी भएको रहेछ हौ।
निकाल निकाल।
आहा यो चाहिँ सलाद साग है, एकदम दामी।
के यो त एकदम राम्रो भइरहेछ सलाद साग त। हरि यो पहिलोचोटि है, फर्स्ट टिपाइ हो यो, पहिलोचोटि तैँले उद्घाटन।
फर्स्ट ए ल म उद्घाटन गर्छु त्यसलाई।
लु
अहिले त नागै छैन होइन
आहा कस्तो राम्रो हेर्नुहोस् त। आहा सलाद होइन दिने
अनि
हो नि, चराप चल्छ
ट्याक्कसँगले बोसेमा सामा, बोसे सा भनेको चाहिँ सुँगुरको मासु, पोर्कमा चाहिँ ट्याक्कै यहाँ लगाउने पोर्क अनि यसरी पट्याएर
पोलेको मासुसँग पेरे
झ्याम्मै दिँदा त होइन, झ्याम्मै दिँदा त अनि
गजब हुन्छ। अब यो हजुर दामी दामी हुन्छ।
साह्रै मिठो हुन्छ नि होइन?
अब फाल्गुनमा त चैत आइहाल्यो मोबाइल।
छेमा खुसी लाग्यो यति मेहनती हुनुहुन्छ।
अनि दिनभरिको काम के त हो अनि छ्यामाको यही यसो सागपात गरो है।
होइन दिनभरि ठिक छ।
झ्याउ लाग्छ। एउटा मान्छे पार्दै दराले घर बस्दै टहरा बनाएको छ, प्लानिङ गरौँ।
मेरो छेमा ज्ञानी हुनुहुन्छ, मेहनती हुनुहुन्छ,
अनि
खुसी लाग्छ।
अनि फेरि वैशाख जेठतिर फेरि झऱ्यो, पानी झर्छ, पानी कति रमाइलो हुन्छ नि।
म कहिले काहीँ आइपुग्छु, टाढा छु टाढा छु, के गर्नु, खोटाङदेखि आइपुग्नुपर्छ।
खानुलाई यसो आइज कहिलेकाहीँ सम्झेर
हुन्छ मेरो छेमा
त्यो मान्छेहरू कस्तो कबाडी मान्छेहरू
राम्रो रहेछ। कस्तो दामी भएको रहेछ हौ छेमा,
नि। कस्तो सप्रेको छ है, अझै टिप टिप अलिक एउटा बोटमा जम्मा जम्मी चारवटा यस्तो मात्रै राख, मजाले निकाल्दै त सबै।
कस्तो दामी। अझ अझै ठिकै हजुर हुन्छ हस् हस्।
लु यो साग टिप्नुलाई त तँलाई पो जुरेको रहेछ हौ जितेन।
हजुर, मलाई जुरेको रहेछ छेमा। ल, अब हाम्रो छेमाको चाहिँ युट्युब च्यानललाई चाहिँ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। त्यसो भयो भने हामीलाई भिडियो बनाउने पनि इनर्जी बढ्छ।
अनि
अनि
दुःख गरेको पनि जे होस् आनन्द हुन्छ के मन।
हजुर। हजुर, धेरैजनाले चाहिँ अब अलिकति के भन्नुहुन्छ भने आहा, खेती चाहिँ अब पाखाबारीमा गर्नुपर्छ, खेतमा गर्नुपर्छ भन्नुहुन्छ। तर के चाहिँ हो भने हामी सहर बजारमा बसिसकेपछि अब त्यति धेरै अब यो ठाउँमा पनि हुँदैन, अब गाउँ जस्तो हुँदैन, होइन छेमा?
हो नि त। होइन, मलाई कमेन्टमा पनि भनेको छ नि त्यस्तो।
यो भएको ठाउँमा हामीले चाहिँ यो सदुपयोग गरेको हो नि त ठाउँलाई।
त्यही त।
हामीसँग यति कौसी छ, यो कौसी खेती यो ठिक छ।
अब यति रोपेन भने होइन, अब यो कौसी यत्तिकै खेर जान्छ है। अब यसो गरियो भनेदेखि त अब हरियो आफ्नो अर्ग्यानिक ताजा खान पाइयो नि त, होइन?
हजुर, एकदम एकदम तपाईँको चाहिँ विचार ठिक लाग्छ मलाई। अब ठिक छ, आगामी दिनमा चाहिँ राम्रै गर्दै गर्नु होला।
खै देखा त यता कति टिपिस?
यति भयो, अब सायद हामीलाई पुग्छ होला। छेमा पुग्छ?
दामी दामी दामी। होइन।
दामी पुग्छ होला छेमा। हाम्रो ह्याप्पी फ्यामिली स्विट फ्यामिली त छ नि कि अझै
होइन। अझै टिप्नु चाहिँ पर्छ, राख्न।
ठिक छ है।
खै तेजु?
यता टिप्दैछु म त, काम टिप्दै।
उता उता।
ल, दुईजना त यता पो माइजू भान्जा फेरि यता।
यता हजुर।
यस्तो सोचेँ कि अब यो यसो विचार गरेँ, अब यो धेरै पनि हुने भयो कि भरे मलाई चाहिँ काचाकुचुक पारेर यो चाहिँ इन्टरनेसनल प्लेन चढाएर
प्लेनमा पो चढाउनु
प्लेन चढाएर लाने?
इन्टरनेसनल प्लेन चढाएर मम्स गार्डन लाउनु पऱ्यो, सम्झिनु पऱ्यो।
सबैलाई तेरो साथीहरूलाई खुवा अनि त्यहाँदेखि
सब्सक्राइबहरू लाउनु पऱ्यो।
सब्सक्राइब गर्नु लगा, लाइक कमेन्टहरू, होइन त?
अब हाम्रो दाईको चाहिँ फ्लाइट 8 बजे छ आजको शुभयात्रा।
सप्रिनु पनि कति मजाले सप्रिनु छ त नि।
अनि
दाजु।
हजुर हजुर।
तपाईँलाई शुभयात्रा छ यो भिडियो मार्फत।
भान्जाले त सुटिङ गर्दा गर्दै मन त कतै।
शुभयात्रा छ, राम्रो जानु होला। यस्तै हो जिन्दगानी।
घर त यहाँ अब यो
यो चाहिँ माया लाग्दो छ। यो हामीले चाहिँ तल हाम्रो ब्युटी सपमा राखिरहेको थियौँ, यसलाई चाहिँ अब हामीले रेस्क्यु गरेर घरमा ल्याइसक्यौँ। अब यो चाहिँ के छ भने हाम्रो यो चाहिँ छेमाको मम्स गार्डनमा धेरै अब
चरा परेवाले
चुरुङ्गी परेवाहरूले चाहिँ एकदम दुःख दिइरहेछ।
अनि छेमा बनाएर राख्ने होइन?
यो चाहिँ हाम्रो नक्कली छेमा बनाएर राख्ने।
छेमा चाहिँ नक्कली?
नक्कली छेमा बनाएर ट्याक्क राख्ने, ट्याक्क राख्ने।
छ्यामा चाहिँ सक्कली, यो चाहिँ नक्कली छ्यामा।
नक्कली बनाएर राख्ने। त्यसो भएपछि केही हदसम्म चाहिँ हामीले चरा चुरुङ्गीहरूबाट राहत पाउँछौँ भन्ने लागेको छ।
अन्त लु, अब यसलाई चाहिँ के गर्नु, कसो गर्नुपर्छ हौ?
यसलाई बनाउनु पर्छ छेमा।
लु त।
तरिका।
बाँसको भाटाले होला होइन?
यो साइडमा यस्तो लगाउने पनि थियो नि हामीसँग, थिएन?
त्यहाँ थिएन नि।
थियो छेमा।
हो र?
तल थियो, हामीले ल्याएन।
ल्याएनौँ नि हामीले। ल, यो लगाउनु पर्छ होला।
यहाँ गाड्ने।
ठिक छ, यो पनि हामी गरिहाल्छौँ।
अनि नि त्यसको हात पनि बनाउनु पर्छ होला होइन?
पर्दैन छेमा।
हात पनि बनाएर ल यसले हात।
ए, बनाउनु पर्छ। मलाई बाँध्ने ल्याउनु त, ल म बनाउँछु।
लु त।
लुगा यहीँ छ कि?
लुगा त अनि हात बनाएर यस्तो नाचेको जस्तो के गाउँघरमा बनाउँछ नि।
दामी भयो ल, यहाँ बाँध्नु चाहिँ पर्छ। अब साथीहरू यो पनि तपाईँहरूले हेरेर आउनुहोस् कसरी जुगाड गर्नुपर्छ भन्ने कुरा। यदि तपाईँहरूलाई काम लाग्छ। अब यसलाई चाहिँ ट्याक्कसँगले
जुगाड गरेर होइन,
जुगाड कार्यक्रम गर्नु पर्यो।
यो चाहिँ चरा धपाउने तरिका है।
धपाउने जुगाड हो यो, तपाईँहरूलाई काम लाग्छ। यस्तो डल चाहिँ तपाईँहरूले ल्याउनुपर्छ एउटा फेरि।
पार्लरतिर पाउँछ।
पार्लरमा पाउँछ। अब यसलाई चाहिँ
पुतली के भन्छ?
पुतली बनाएर अलि माथि राख्नुपर्छ ल हौ जेठा। ए होइन, तर यतापट्टि त है हो त।
होइन, टाउको माथि हुन्छ। अब
ट्याक्क लगाएर अनि
आइडिया मेक्स इन्डिया। हजुर।
साह्रै बुकुने छेमा।
साह्रै फेरि होचो होला अरे त्यहाँ।
त्यो पनि हो, तर ठिक छ।
टक्क लगाएर लुगा लगाइदिएपछि अहिले राम्री न राम्री हुन्छ है।
आहा, एकदम ब्युटिफुल हुन्छ नि। हामीले रेस्क्यु गरेर घरमा ल्याएपछि यता गर्नु पऱ्यो नि त छैन? यत्रो माया गरेर ल्याएको छौँ, रेस्क्यु गरेको छौँ। अनि छेमा म कतिको ह्यान्डसम छु?
आमामा, त त साँच्चैकै ह्यान्डसम छस् नि हौ। अनि अहिले साँच्चै तँलाई केटीहरू चाहिँ लाइन पुरा लाग्छ होला है?
लाइन पुरै लागिरहेको छ।
त्यो चाहिँ,
खोइ यसपालिदेखि भ्याकेसन खुलाइदिनु पर्यो भनेको एप्लाई गर्ने।
मलाई चाहिँ लाग्दैन छेमा।
किन हो अनि?
बिल्कुल लाग्दैन।
ल यो हाम्रो केटाहरू छन् है, केटाहरू छन्।
कन्ट्याक्ट नम्बर पनि डिटेल्समा ढाडमा लेखेर टाँसिदिनु पर्ने हो कि यसरी?
पुरा नि पुरा त्यो उसमा।
आइडीहरू पनि के के चाहिन्छ भनिहाल्नु है।
योग्यता कति?
योग्यता क्षमता सबै।
क्षमता कति, आम्दानी कति चाहियो?
आयो।
एडमिसन सरस्वती पूजादेखि एडमिसन ओपन भएको छ।
सरस्वती पूजादेखिको ओपन अरे।
सरस्वती पूजादेखि अफर लागेको छ।
अफर लागेको छ, चाँडै अप्लाई गर्नु होला। सिट सीमित मात्रै छ, सिट एउटा मात्रै हो फेरि।
सिट सीमित एउटा मात्रै छ, एउटा मात्रै छ सिट सीमित।
सिट सीमित छ।
भयो।
हजुर, हुँदैछ।
अझै अझै माथि।
त्यसै गरौँ न, म गर्छु। यतिको भयो है। यो चाहिँ हामी डुप्लिकेट दिपकला छामा बनाउँदैछौँ।
Moms garden.
कति हामी ओनर बनाउँदैछौँ, कतिको हामी सक्सेस हुन्छौँ होइन।
मम्स गार्डनको ओनर।
यसको रिभ्यू तपाईँले चाँडै दिनुहोस् है हामीलाई फेरि।
रिभ्यू चाहिँ
टाउको हालिहाल्न, टाउको हालेर देखाइदिए त। कपाल पनि सेम मै जस्तो साँच्चै। कपाल पनि मै जस्तो।
ब्युटी।
अलि माथि भेष माथि सुर्का हाल, अलिक टाउको निकालेर अझै। अलि माथि नै, अलि माथि नै गर त।
अझै माथि
घाँटी लामो भयो। अझै माथि गर, अझै माथि गर। अझै अझै गर्न गर, गर्न गर, म भयो।
लागे जति गरे पनि हति भए हुन्छ। ठिक्क हुन्छ, हुन्छ। लु।
खोइ यता।
लु।
तर यो अलिक पक्रिए जस्तो लागेन कि।
होइन, ठिक छ, ठिक छ, के फरक पर्छ?
खै, हुन्छ यता।
तलबाट किन उचाल्नु यसरी? यो गाड्ने त हो।
होइन, माथि यहाँ अड्किनु पर्यो। यो अलिक लुज भयो।
अलिक लुज भयो जस्तो छैन।
त्यसलाई ठोकिदिउँ न।
यहाँ पक्रिनु त, तपाईँ पक्रिनु। एउटा डन बनाउनु, यसलाई म फर्स्ट टाइट गरिदिन्छु। दामी दामी भयो। अब चाहिँ यो हामी लगेर त्यहाँ राख्छौँ यसलाई चाहिँ।
यो चाहिँ साह्रै चराले साह्रै दुःख दिएको भएर हामीले पार्लर, हाम्रो पार्लरबाट चाहिँ नयाँ डमी निकालेर ल्याएर यहाँनिर पालेदार राख्नु आँटेको।
हजुर
यता हेर त, तँलाई त ट्याक्कै पो जोडी सुहायो त नि, तेरो नि कपाल।
मेरो लामो छ केस।
अनि खै यता हेर न, यता हेर, तेरो फेस र त्यसको फेस त नि साह्रो राम्री पो देखो त। खै आमा के फेस त साह्रो मिलो त नि।
दाजु बहिनी जस्तो पो देखियो त अरे।
अनि लु लगेर राखिदे त त्यहाँ बारीमा। ऊ यहाँनिर साग खाइदिन्छ भनेर हौ चराले के।
यसको यो खोइ छोप्ने?
त्यो नछोप्ने, अब यो राखेपछि नछोप्ने। बिच औ त्यहाँनिर गाडी हुँदैन, हुँदैन भाउजू, हुँदैन।
होइन, गाडेर बाँध्नु के।
पछाडिपट्टि चाहिँ।
यहाँ होइन कि यहाँ।
हौ त्यसरी भनेको के, तेजुले ठ्याक्कै कुरा बुझ्यो।
अनि दाइ उहाँको चाहिँ सुपरभाइजर।
अनि दाइ भनेको दाइ हो नि।
म चाहिँ हेल्पर, अनि कहाँ कुरा मिल्छ हौ।
म सुपरभाइजर होइन है, म सुपरभाइजर होइन।
तर यसपालि समस्या चाहिँ एउटा छ, त्यो चाहिँ हाम्रो नम्बरै छोड्ने बेला भएको छ।
फोन नम्बर राखिदिनु पर्ने बाँकी रह्यो अब।
यसपालि
कुरा बुझ्नु होइन, कन्ट्याक्ट गरिहाल्नु।
यतिकै ब्युटिफुल एकजना भाउजू चाहिएको छ।
यतिकै ब्युटिफुल चाहिँ चाहिएको छ अरे।
ल ल ल, यतिकै ब्युटिफुल चाहिएको छ।
ट्याक्क।
यतिकै ब्युटिफुल चाहिँ भाउजू एउटा चाहिएको छ।
भाउजू चाहिएको छ।
अब के गरौँ त?
ल।
के गर्नु ल।
ल आजलाई चाहिँ अब भिडियो यति नै। साग कति साँच्ची त ओइ त साँच्चीकै लाने र लाने हो भने अलिक टिप नभए पुग्छ।
अब यति सागले मलाई पुग्छ, म लाने नै हो है।
पुग्छ।
अब यो सागको परिकार चाहिँ लगेर उहाँ लगेरै यसलाई चाहिँ अब चामाथुङमा गर्ने भए।
पुग्छ? लु। चामाथुङमा। होइन, यो साग पनि यति लक्की उहाँ इन्टरनेसनल प्लेन चढ्ने भयो त है।
यतिले पनि गर्ने भयो।
आमामामा।
यो चाहिँ इन्टरनेसनल प्लेन चढेर जाने भयो।
मम्स गार्डनको विज्ञापन हुने भयो राम्रो।
त्यही त। ल ल ल।
है त, धन्यवाद लु। बाई बाई है।
लु लु लु, बाई बाई, ल लु जाऊ अब। शुभ यात्रा है तँलाई।
हुन्छ है, हजुर। डाइरेक्टर के हो?